कहिले पनि मैले यो घमण्ड चाहिँ कहिले पनि गरेन कि मैले आइपिएल खेलेँ, मैले बिबिएल खेलेँ, मैले के खेलेँ। मैले त नेपाल पनि खेलेँ हो। मैले नेपाल खेलेको कहिले घमण्ड गरेन, जहाँ कि मैले सबभन्दा घमण्ड गर्नुपर्ने कुरा हो कि मैले नेपालको लागि खेलेँ। सायद कुनै कुनै व्यक्तित्वहरूलाई चाहिँ सन्दिपले पैसा कमाएको मात्रै देखिन्छ होला, तर सन्दिपले इज्जत कमाएको देखिनुहुन्न। सन्दिपले जुन नेपालको लागि खेलेर सन्दिप यहाँसम्म पुगेको छ, सायद मैले नेपालको लागि नखेले भए म अहिले पनि त चितवनमै कुनै एउटा गल्लीमा भइरहेको हुन्थेँ नि।
भारतको नयाँ दिल्लीमा एउटा बच्चा आफ्नो बुवा आमासँग आफ्नो भविष्य खोजेर बसिरहेको हुन्छ। बुवाले रेलवेमा एउटा सहायक कर्मचारीको रूपमा जागिर पाउँछन् भने आमाले भारतका घरहरूमा कुनै घरायसी कामदारको रूपमा काम गर्ने गर्छिन्। लाखौँ नेपाली समुदायका मानिसहरू भारतमा रोजगारी र मजदुरी गर्नु नेपालीको बाध्यात्मक परिस्थिति आजको दिन पनि जिउका तिउ छ। आजभन्दा 15 वर्ष अगाडि एउटा परिवार चितवनको गाउँबाट भारतको नयाँ दिल्लीमा जागिर खोज्ने सिलसिलामा जान्छन्। त्यही परिवारको एउटा 3 वर्षको बालक नेपाली समुदायका बच्चाहरूसँगै भारतको गल्ली गल्लीमा चाहिँ मोजाको बल बनाएर क्रिकेटको रहर मेट्ने गर्दछ। 15 वर्षपछि त्यो परिवार नेपाल फर्किन्छ। नेपाल फर्किसकेपछि हिजो भारतको गल्लीमा कपडाको मोजाले अनि मोजाको डल्लोले गेम खेल्ने त्यो बच्चा नेपालको एक सुपरस्टार भएर जन्मिन्छ। नेपाली फिल्ममा काम गर्ने केही स्क्रिप्ट राइटरहरू हुनुहुन्छ, निर्देशकहरू हुनुहुन्छ भने तपाईँले नेपाली फिल्मको कथा बनाउनका लागि धेरै टाढा जानु पर्दैन। नेपाली क्रिकेटर सन्दिप लामिछानेको कथाले एकचोटि टिप्नुहोस् त, विश्वकै उत्कृष्ट फिल्म बन्न सक्छ। हामी मध्यम परिवार मात्रै होइन, एक छाक हातमुख जोड्न नसक्ने परिवारका धेरै नेपाली यति यस्ता छन् जो भारतका विभिन्न सहरहरूमा आज पनि ज्याला मजदुरी गरेर बसिरहेका छन् र तिनका बालबच्चाहरू भारतमा गएर गल्लीमा, बाटोमा, केही चौरहरूमा गेम खेल्दै आफ्नो देश फर्केर आफ्नो देशको एउटा नेसनल टिममा मात्रै होइन, आफ्नो देशलाई विश्वभरि चिनाउने एउटा क्रिकेट प्लेयर बनेको उदाहरण हुन्छ भने यसलाई तपाईँहरूले फिल्ममा समेट्नुभयो भने यो फिल्म नचल्ला। कथा यतिमा मात्रै सीमित हुँदैन। 15 वर्षको उमेरमा चितवनको क्याम्पा चौरमा धुलोमा आफ्नो क्रिकेट प्र्याक्टिस गरिरहेको बेलामा नेपाल राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक पुबुद्ध दास नायकले एउटा राष्ट्रिय खेलाडीको बिहेमा सहभागी हुनका लागि बाटोमा जाने बेलामा उक्त खेलाडीको कौशल हेर्ने मौका पाउँछन् र उनलाई त्यहीँबाट टिपेर ल्याएर नेसनल टिमको क्याम्पमा ल्याएर उसको बलिङ हेर्दाखेरि यो अद्भुत छ, यो प्लेयरले के चमत्कार गर्न सक्छ भन्ने विश्वासका साथ नेपाली राष्ट्रिय टिममा सानै उमेरमा डेब्यू गराउँछन्। अझ त्योभन्दा बाहिर गएर अन्डर 19को वर्ल्ड कपमा सिलेक्ट गरिसकेपछि अन्डर 19को खेलमा नेपालबाट पहिलो विश्वकपमा ह्याट्रिक गर्ने प्लेयर बन्न पुग्छन्। त्यति बेला सबैको आँखामा उनी पर्छन् र त्यहाँबाट उनले क्रिकेटको यात्रामा गरेको उडानलाई त आज को नेपालीले प्रशंसा गर्दैन र? त्यसपछि उनको क्रिकेटको कथा कसलाई थाहा छैन र? यही सफल भइरहेकै समयमा नेपाली राष्ट्रिय क्रिकेट टिमको उनी एकाएक सानै उमेरमा कप्तान बन्न पुग्छन्। तर विडम्बना, उनलाई त्यहीँबाट दशा सुरु हुन्छ। एउटा रेपको आरोपमा एउटा 18 वर्षकी नाबालिकालाई रेप गर्यो भन्ने कसुरमा उनलाई अदालतमा हाजिर गराएर जेल हालिन्छ। देशका ठुल्ठुला मिडिया पनि उनका पछि हात धोएरै लाग्छन्। देशका ठुला राजनीतिक दलका नेताहरू पनि कोही चुप लाग्छन् त कसैले पक्ष विपक्षमा बोल्न थाल्छन्। नेपालीहरूलाई के विश्वास चाहिँ थियो भने यो कुनै पनि हालतमा सन्दिपले गल्ती गरेको हुन सक्दैन, सन्दिपलाई फसाइएको हो, सुनियोजित षड्यन्त्रको शिकार बनाइएको हो। धेरै नेपालीहरूलाई मनमा त्यो विश्वास थियो। तर अदालती प्रक्रियामा केस चल्दै गयो।
जिल्ला अदालतले एउटा स्तब्धपूर्ण फैसला सुनायो। यो बीचमा फेरि कथा अलिक फरक छ। उनी अमेरिकाबाट नेपाल फर्किसकेपछि नेपाल प्रहरीले एयरपोर्टमै उनलाई चाहिँ पक्राउ गर्यो। त्यसपछि लिएर करिब 90 दिन नेपाल केन्द्रीय कारागारमा चाहिँ राख्यो। त्यहाँबाट उच्च अदालत र सर्वोच्च अदालतले सन्दिप लामिछानेको मुद्दालाई चाहिँ राख्दै उनलाई खेल खेल्नका लागि चाहिँ बाहिर जाने छुट दियो। त्यो बिचमा उनी नेपाल फर्किए। नेपाली क्रिकेट टिम पनि अत्यन्तै सङ्घर्ष गरिरहेको थियो लिग टूको म्याचमा। नेपाललाई यस्तो स्थिति थियो कि कति बेला नेपालले एक दिवसीय स्थिति पनि जोगाउने स्थिति थिएन। त्यो परिस्थितिमा सन्दिप लामिछाने आइसकेपछि अन्तिम रहेका 12 खेलमध्ये 10वटामा नेपालले जित्यो। जित्नु मात्रै जितेन, नेपालले एक दिवसीय जोगाए पनि। एक दिवसीय मान्यता जोगाइसकेको नेपालले विश्वकपको छनौट खेलका लागि पनि टप 3मा आफूलाई क्वालिफाई गर्न सफल भयो। र ती हरेक 10वटा म्याचहरूमा तपाईँले याद गर्नुहोला, कुनै न कुनै म्याचमा चाहिँ सन्दिप नायक भएर आएका छन्। ती म्याचहरू हार्न लागेका म्याचहरूलाई जिताएका छन्। विकेट चाहियो सन्दिप, कति बेला त त्यति मात्रै होइन, अन्तिम अवस्थामा लामो लामो साझेदारी गरेर पनि ब्याटिङबाट पनि नेपाललाई सन्दिपले जिताएका छन्। र त्यसपछि फेरि एउटा स्तब्धपूर्ण फैसला आयो, जिल्लाले फैसला गर्यो 8 वर्ष सन्दिप लामिछानेलाई जेलमा राख्ने र करिब 5 लाख रुपियाँ क्षतिपूर्तिसहित जरिवाना गर्ने भनेर जिल्ला अदालतले स्तब्धपूर्ण फैसला सुनायो। सारा नेपाल स्तब्ध भयो, सारा नेपाली क्रिकेट प्रेमीहरू स्तब्ध भए। त्यसपछि सबैलाई एउटा चासो के भयो कि साँच्चै अदालतले सही न्याय निरूपण गर्यो त? धेरैको प्रश्नको उत्तर अस्ति जेठ 2 गते उच्च अदालत पाटनले दूर गरिदिएको छ। उच्च अदालत पाटनले यो फैसला पूर्ण रूपमा त्रुटि मात्र होइन, यो कपोकल्पित र भ्रामक छ, यसलाई पूर्णतया खारेज गरिन्छ र सन्दिप लामिछानेमाथि लागेको सारा आरोपहरू मिथ्या, झुटो र भ्रामक भएको कुरा उच्च अदालतले फैसला गरिसकेपछि नेपाली क्रिकेटका सुपरस्टार अहिले विश्वकपको तयारीका लागि आफूलाई अन्तिम तयारी गराइरहेका छन्। र बीचमा नेपाल क्रिकेट सङ्घ क्यानले पनि निलम्बन फुकुवा गरिसकेको छ। सायद मलाई लाग्छ आज या भोलिसम्ममा सन्दिप लामिछानेले नेपाली राष्ट्रिय क्रिकेट टिमसँग जोइन गर्नेछन् र अमेरिकाको डालासमा हुने अभ्यास खेलमा सम्भवतः सन्दिपले मौका पाउनेछन्। विश्वभरिका मिडियाहरूले आज चर्चा गरिरहेका छन्। विश्वभरिका क्रिकेट क्रेजी फ्यानहरूले धन्यवाद ज्ञापन गरिरहेका छन्, बधाई ज्ञापन गरिरहेका छन्। उच्च अदालत बाहिर त हजारौँ मान्छेहरूको भिड लाग्यो, सन्दिपको पक्षमा नाराबाजी भयो, विजय जुलुस बनाइयो। एउटा सुपरस्टारलाई षड्यन्त्रपूर्ण रूपमा बलात्कार जस्तो जघन्य मुद्दामा आरोप लगाएर नेपालमा केही कमजोर कानुनी छिद्रताको बीचबाट जसलाई जतिखेर चाह्यो फसाउन सकिन्छ भन्ने जो केही मान्यताहरू छन्, यसलाई यो घटनाले पनि पुष्टि गरेको छ। तसर्थ यस्ता यी जघन्य अपराधहरूको सन्दर्भमा कानुन बनाउने बेला पनि धेरैभन्दा धेरै सोच विचार गरेर बनाउनु पर्छ भन्ने मान्यता राख्दै विश्वकपमा सन्दिप लामिछानेको तहल्का मच्चिनेछ। हामी सम्पूर्ण नेपालीहरूले गौरव गर्नेछौँ। प्रत्येक विकेटमा हामीले आफूलाई उत्सवको रूपमा चाहिँ मनाउनेछौँ भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।